सेल च्याट्ट लाएर हालेको हेर्नु, यस्तै हो सेल। ल कस्तो भयो? अब आइमाई मान्छे केटी मान्छेले हाले जस्तो त हुँदैन, केटा मान्छेले, तर पनि कोसिस चाहिँ जारी छ हाम्रो। अब कस्तो बनाउने भन्ने कुरो विदेशमै भए पनि अब दीपावली तिहारको चाहिँ रमाइलो गरौँ, सेलरोटी खाएर भए पनि नेपालको सम्झना मेटाउँ भनेर चाहिँ साथीभाइहरू मिलेर चाहिँ हामीले सेल पकाउन सुरु गरेका छौँ। रातो रातो भएछ, चट्ट लाएर सेल चाहिँ दामी हुन्छ है क्या हो। सेल हाल्न सुरु भइरहेछ है, चट्ट लाएर बास गजबले सेल चाहिँ अब सेल चाहिँ यस्तरी हाम्रो चाहिँ यसरी बनाइरहेछौँ हामीले है। कस्तो भएको नि प्रतिक्रिया दिनु होला। जस केटा केटा मान्छेले सेल बनाएको घरको जस्तो त हुँदैन, तैपनि सेलरोटी यस्तोसम्म भइरहेछ हाम्रो है, बनाइरहेछौँ। तिहारमा रमाइलो गरौँ कि भनेर पाक्न लागेछ। सेल कसरी बनाउने भन्ने कुरो बल्ल बल्ल सिक्दैछु। चिनी त हाले हो के अरे, अब गुलियो भयो भने ठिकै छ, बढी भयो भने ठिकै छ, अब के गर्नु त, चिनी नखाने चिज होइन के अरे।
अलिक बढी भयो अलिकति।
सेलरोटी चिरिप्प फेरि हाल्यो है सेल। ल है, सेल चाहिँ यसरी हालिन्छ हामी है। अब कस्तो राम्रो नराम्रो चाहिँ सेल पाक्यो, सेल पाक्यो, यसरी सेल पाक्यो है।
महेश, गुलियो ठिक छ? महेश, गुलियो कस्तो छ?
सेलमा गुलियो कतिको राम्रो छ कि?
अलिक कम भयो क्या?
ए ठिक छ, ल ल हालो हालो,
गुलियो कस्तो छ?
ल ल हाल्नु त, सर्लक्क लाएर बास सेल।
छिटो त चिनी त त्यति हाल्यो पुगेन भन्दैन, अघि नि भयो, अघि चाहनु त्यतिकै भयो। अलिक खा भनौँला भनेर मैले
चिनी अलिक कम भएछ कि राम्रो, ठिकै छ ठिकै छ। अब है सेल चाहिँ चिरिप्प लाएर
अलिकति चिल्लो कम भयो।
जस सेलरोटी चाहिँ पाक्यो है। ल कालै भयो त, च्यारप्प लाएर सेल हाल्दै हुनुहुन्छ साथीले। ल है, ह्याप्पी दीपावली सबै सम्पूर्ण दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई। ल हामी केटा केटा मिलेर सेल चाहिँ रेडी गर्दैछौँ। के गर्ने, दिदीबहिनी नभए तापनि अब विदेशी भूमिमा रमाइलो गर्नै पर्यो। एउटा बेसरी मजाले पाकेको, एउटा अलिकति हल्का पाक्न त यो पनि पाकेको छ, तर योभन्दा अलिकति सेतो। भलिबल खेल्न जानला होला, दसैँमा पनि भलिबल खेल्न गएको थियो, अहिले पनि जानला होला, त्यही भएर।
गएको थियो।
अनि राति गएको थियो त।